सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम ठगी प्रकरणमा थुनचेक बहस नसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइयो। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासमा थुनचेक बहस नसकेपछि हिरासत पठाइएको र बिहिबार बिहान पुनः थुनचेक बहस भई साधारण तारिक वा धरोटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान मध्ये एक आदेश आउने। बचत रकम अपचलनमा लामिछाने सहित 32 जना विरुद्ध अभियोजन दर्ता भएकोमा 12 जना माथि संगठित अपराध र ठगीको मुद्दा दर्ता, 56 करोड 22 लाख 50 हजार रकम बिको माग दावी। नेपाली चियाको भारत निर्यातमा देखिएका समस्या समाधान गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। भारत निर्यातमा देखिएका समस्या औपचारिक र अनौपचारिक दुवै संयन्त्रबाट समाधानमा पहल गर्ने आश्वासन। नेपाली चियालाई दिने निर्यात अनुदान तत्काल उपलब्ध गराउन र चिया बगान क्षेत्रमा सहज विद्युत आपूर्ति र महसुलको प्रवर्तन गर्न प्रधानमन्त्रीलाई प्रादेशिक चिया समन्वय समिति झापा र इलामका चिया उत्पादक संघका प्रतिनिधिहरूको आग्रह। सरकारले ल्याएको अध्यादेश सकारात्मक रहेको जनता समाजवादी पार्टी जसपा नेपालको अध्यादेश अध्ययन गर्न गठित कार्यदलको निष्कर्ष। सरकारलाई एकपटक सचेत गराउँदै भविष्यमा अध्यादेशबाट राज्य सञ्चालन गर्ने मनासय नबनाउन सुझाव दिने कार्यदलका संयोजक राजकिशोर यादवको भनाई। अध्यादेशको विषयगत सबै उल्लेख गरेर पार्टीलाई प्रतिवेदन हस्तान्तरण गर्ने, बिहिबार बस्ने संसद बैठक अघि समर्थन गर्ने कि नगर्ने भन्ने निर्णय लिने। एकीकृत निर्वाचन सम्बन्धी विधेयक सदनमा पेश गर्न सरकारलाई राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको निर्देशन। अहिले नै पुरै प्रणाली परिवर्तन भन्दा पनि हालको निर्वाचन प्रणालीभित्र सुधारको खाँचो रहेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको भनाई। निर्वाचन आयोगको रिक्त निर्वाचन आयुक्त पदमा यथाशीघ्र नियुक्त गर्न आग्रह। अहिलेको संविधान र कानूनले कुनै पनि दललाई बहुमत ल्याउनबाट नरोकेको धारणा। नेपालमा महिलामा पाठेघर क्यान्सर न्यूनीकरण गर्न मन्त्रालय लागि परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको जिकिर। क्यान्सर पत्ता लागिसकेकोका लागि उपचार सर्वसुलभ गराउने र उपचार नसक्नेहरूका लागि अबको केही हप्तामा क्यान्सरका बिरामीलाई दिने किमोलाई निशुल्क गर्ने गरी व्यवस्था गरिने जानकारी। किशोरीहरूलाई पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाउने अभियानको थालनी गरेको भन्दै बिमालाई व्यवस्थित गर्दै योगदानमा आधारित बनाउँदै लैजाने प्रतिबद्धता। राजनीतिक अस्थिरताका कारण विकास निर्माणमा ढिलाइ भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको धारणा। नेपाल र सुखी नेपालीको लक्ष्यलाई ध्यानमा राखेर वर्तमान सरकार मौजुदा कानूनलाई सुधार गरेर नयाँ नीति तथा कार्यक्रम तर्जुमा गर्न अध्यादेश ल्याएको स्पष्टोक्ति। आफूले काम गर्न नसक्ने तर निर्वाचन प्रणालीलाई दोष दिने कुरा उचित नभएको तर्क। सुर्खेतको भेरी नदीको झोलुङ्गे पुल निर्माणमा खटिएका दुईजना कामदार बेपत्ता। झोलुङ्गे पुलको लट्ठा तान्ने क्रममा पूर्वी रुकुमको सिस्ने गाउँपालिका 2 का 24 वर्षीय अनिल घरती र सोही ठाउँका 18 वर्षीय अर्जुन घरती मगर बेपत्ता भएको प्रहरीद्वारा जानकारी। नेपाल सशस्त्र प्रहरी बल बाँके सिमलबाट प्रहरी निरीक्षकको कमान्डमा 7 जना र नेपाल प्रहरीको 11 जनाको टोली उद्धार कार्यमा खटियो। नुवाकोटको बेलकोटगढी नगरपालिका 7मा यात्रुवाहक बस र मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु। मोटरसाइकलमा सवार 22 वर्षीय जीवन राईको मृत्यु भएपछि मृतकका आफन्तद्वारा त्रिशुली काठमाडौँ सडक खण्ड अवरोध। बसमा सवार 18 जना र मोटरसाइकलमा सवार एकजना घाइतेलाई उपचारका लागि जिल्ला अस्पताल नुवाकोट लगियो। विपरीत दिशाबाट आइरहेको मोटरसाइकल जोगाउन खोज्दा एक आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईद्वारा राष्ट्रिय किताबखानाको छड्के अनुगमन। किताबखानामा पेन्सन पट्टा बनाउन साथै प्रदेशबाट शिक्षक काठमाडौँ नै आइपुग्नुपर्ने बाध्यता रहेको गुनासो आएको भन्दै फाइलहरू नअड्काउन कर्मचारीलाई आग्रह। पेन्सन पट्टाका लागि अर्थ मन्त्रालयबाट आएको अध्यादेशमा नयाँ व्यवस्था भएकाले सोही अनुसार कार्य अघि बढाउन निर्देशन। कास्कीको रूपाताल संरक्षण सम्बन्धी कामलाई समयमा नै सम्पन्न गर्न सरोकारवाला निकायलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको निर्देशन। जनशक्ति थप गरेर समयमा नै गुणस्तरीय काम गरी यसलाई सम्पन्न गर्नेतर्फ ध्यान दिन आग्रह। रूपाताल संरक्षणका क्रममा बजेट अभाव हुन नदिन मन्त्रालयले आवश्यक समन्वय गर्ने प्रतिबद्धता व्यक्त। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगको तत्कालीन गठबन्धन आफूहरूका कारण नटुटेको नेपाली कंग्रेसका महामन्त्री गगन थापाको जिकिर। प्रचण्डकै कारण त्यसबेलाको गठबन्धन तोडेको भन्दै गोदावरीमा बसेको महासमिति बैठकले गठबन्धन परिवर्तनको कुनै कुरा नगरेको भनाई। प्रचण्डसँग गठबन्धन बनाउँदा पनि नेपाली कंग्रेस 100% इमान्दार रहेको र आजको गठबन्धनप्रति पनि उस्तै रहेको दावी। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस अगाडि पोली क्रसिङ लाइट सिस्टम सञ्चालनमा। पैदल यात्रीलाई बाटो काट्न सहज होस् भनेर पोलिकन क्रसिङ लाइट सिस्टम जडान गरिएको काठमाडौँ महानगरपालिकाको भनाई। एकपटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र सो समयमा यात्रुले बाटो काट्न सक्ने। हालसम्म 35 भन्दा बढी स्थानमा पोलिकन क्रसिङ लाइट सिस्टम जडान गरिएको जानकारी। हिमवत खण्ड कला साहित्य सांस्कृतिक सम्मेलन आगामी चैत्र 1 देखि 3 गतेसम्म काठमाडौँमा आयोजना हुने। सम्मेलनका क्रममा हिमवत खण्डमा उत्पन्न सभ्यता तथा सांस्कृतिक वैभवमाथि प्राज्ञिक विमर्श गरिनुका साथै तिनको अध्ययन, अनुसन्धान, संरक्षण र प्रवर्धनमा जोड दिने सम्मेलनका आयोजक समितिका संयोजक डाक्टर विजय सुब्बाद्वारा जानकारी। सम्मेलनमा नेपालका साथै प्रदेशका साथै भारत, चीन, बङ्गलादेश, म्यानमार, भुटान तथा थाइल्यान्डबाट आएका प्रतिनिधिहरूबाट लोक संस्कृति सम्बन्धी कार्यपत्रहरू प्रस्तुत गरिने। दलितमाथि हिंसा गरेको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन। अन्तर्जातीय बाल विवाहको विषयमा गृहमन्त्रीकै निर्देशनमा अत्याचार भएको प्रदर्शनमा सहभागी दलित अधिकारकर्मी खगेन्द्र सुनुवारको आरोप। अन्तर्जातीय बाल विवाहको विषयमा गृहमन्त्रीको बारेमा समाजमा भ्रम फैलाउने गरी भ्रामक समाचार प्रकाशन गरेको भन्दै गृह मन्त्रालयको आपत्ति। राजनीतिक दलहरू गम्भीर नहुँदा संसदले कानून निर्माण गर्न नसकेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका प्रमुख सचेतक सन्तोष परियारको भनाई। राजनीतिक पार्टीहरूले कानून निर्माणको विषयलाई गम्भीरताका साथ लिए संसदले कानून निर्माण ढिलाइ नगर्ने विश्वास व्यक्त। विद्यालय शिक्षा सम्बन्धी विधेयक र संहिता निजामती विधेयक आउनमा राजनीतिक दलहरूकै कारण ढिलाइ भइरहेको भन्दै राजनीतिक दलहरू यसमा गम्भीर हुन जरुरी रहेको धारणा। चितवन राष्ट्रिय निकुञ्जद्वारा आन्तरिक गैडा स्थानान्तरण गर्ने काम सम्पन्न। पश्चिम क्षेत्रबाट 4वटा गैडा निकुञ्जको पूर्वी क्षेत्रमा स्थानान्तरण गरिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत गणेश पन्तद्वारा जानकारी। जलवायु परिवर्तन जन्य जोखिमबाट बचाउन र गैडाको वंश संरक्षण गर्ने उद्देश्यले स्थानान्तरण गैडाको गतिविधि अनुगमनका लागि 4वटै गैडामा रेडियो कलर जडान। नेकपा एकीकृत समाजवादीले केन्द्रीय विभागका प्रमुख तथा उपप्रमुखहरूको जिम्मेवारी तोक्यो। पार्टीको अपानीमा 4 मार्फत 33वटा केन्द्रीय विभागका प्रमुख र उपप्रमुखको जिम्मेवारी तोकेको नेकपा यसको भनाई। संविधान संशोधनका सम्बन्धमा उठेका सबै विषयमा पार्टीको धारणा तय गर्न उपाध्यक्ष प्रकाश ज्वालाको संयोजकत्वमा अध्ययन कार्यदल गठन। अमेरिकाद्वारा निष्कासित 104 जना भारतीय अमेरिकी सैन्य विमानबाट पन्जाबमा अवतरण। गैरकानूनी तरिकाले अमेरिकामा बसोबास गर्दै आएका उनीहरूलाई अमेरिकाले निष्कासन गरी भारत ल्याइयो। अमेरिकाको टेक्सासबाट पन्जाबको अमृतसर स्थित रविदास अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमानमा 104 जना भारतीय नागरिकहरू रहेको पन्जाब सरकारद्वारा जानकारी। गाजालाई कब्जा गरेर पुनर्निर्माण गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग व्हाइट हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा अमेरिकाले गाजालाई कब्जा गरेर प्यालेस्टाइनीहरूको पुनर्वास गर्न सक्ने ट्रम्पको भनाई। ट्रम्पको प्रस्तावको मध्यपूर्वभरिका देशहरूसहित हमासद्वारा अस्वीकार गर्दै आलोचना। काठमाडौँमा जारी त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली नेपालले लगातार पाँचौं हार बिहोर्यो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बुधबार भएको खेलमा नेदरल्यान्डले नेपाललाई 10 विकेटले पराजित गर्यो। श्रृङ्खलामा नेपालले हालसम्म 5 खेल खेल्दा 5मै हार्दा नेदरल्यान्ड्स 5 मध्ये 3 खेलमा जित हासिल गर्न सफल। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सुदूरपश्चिम प्रदेश छनौट आगामी माघ 28 गतेबाट सुरु हुने। फागुन 2 गतेसम्म सञ्चालन हुने छनौट प्रतियोगिता कैलाली र कञ्चनपुरका विभिन्न स्थानमा आयोजना गरिने। आगामी चैत 23 देखि 30 गतेसम्म कर्णाली प्रदेशको सुर्खेतमा हुने दशौं खेलकुद प्रतियोगिताका लागि प्रदेश स्तरीय छनौटबाट खेलाडी छनौट गरिने।